नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज विश्वकर्मा बाबाको पूजा म धरान तिनकुनेदेखि तलतिर रहेको यो मन्दिरमा आइरहेको छु। श्री श्री 108 बाबा विश्वकर्मा मन्दिर धरान 8 भनेर भनेको छ। आज खासै गरेर शोक बिदा पनि हो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात जेनजी आन्दोलनमा भएको जुन घटना थियो त्यो घटना को सम्बन्धमा आज शोक बिदा पनि रहेको छ। नेपाल सरकारले शोक बिदा दिएको छ आज। खासै गरेर यो भिड त्यति छैन जति देखिन्थ्यो गत सालतिर। गत सालतिर जतिको भिड देखिन्थ्यो, जतिको भिडभाडहरू रौनकताहरू देखिन्थ्यो त्यो छैन। मन्दिरमा गीत पनि बजेको छैन। गीतभन्दा पनि भजन पनि बजेको छैन। भजन बजाइन्थ्यो, भजन बजाएर पुरै तामझाम हुन्थ्यो अरू बेला भने। योपल्ट भने कुनै भजनहरू पनि चाहिँ बजाइएको छैन। दर्शक महानुभावहरू, खासैमा विश्वकर्मा बाबा भन्नाले परापूर्वकालमा यसलाई मान्नेहरूले इन्जिनियर पनि हुनुहुन्थ्यो। उहाँ इन्जिनियर चाहिँ को मान्यता पनि दिएको पाइन्छ, भनाइमा सुनिन्छ। खास गरेर परापूर्वकालमा विभिन्न किसिमका औजारहरू, मेसिनरी चिजहरू, सामानहरूको निर्माणकर्ताको रूपमा पनि भएको विश्वास गरिन्छ। विश्वकर्मा भनेको त्यति बेलाको समयमा कुनै जाति जात नभएर चाहिँ एउटा नाम हो र विश्वकर्मा नाम गरेका व्यक्तिले हात हतियार औजारहरूको निर्माण गरेका हुन् भन्ने विश्वास पनि गरिन्छ। यो चाहिँ अब कहाँसम्म सत्य हो, गत साल मैले सोद्धाखेरि उहाँहरू त्यसो भन्नुहुन्थ्यो बाबाहरूले। अब यहाँ विभिन्न किसिमका धार्मिक आस्थाहरू छन् हाम्रो देशमा। आज यो विश्वकर्मा मन्दिर धरान तिनकुनेदेखि तलतिर रहेको यो मन्दिरमा भव्य पूजा आराधना हुन्थ्यो अरू बेला भने आज त्यति साह्रो रौनकता छैन। पातलो पातलो किसिमले नै मान्छेहरू हुनुहुन्छ, उपस्थिति देखिन्छ। दर्शक महानुभावहरू, अब गत सालतिर हो भने यो रोडमा, यो चाहिँ धरान धनकुटा रोड भनौँ न, कोशी राजमार्ग धरान धनकुटे रोड भनेर पनि चिनिन्छ। यहाँनिर गत सालतिर भने चाहिँ टन्नै दर्शालुहरू दर्शन गर्ने भक्तजनहरू आउनुहुन्थ्यो भने योपल्ट भने चाहिँ त्यति देखिँदैन उपस्थिति उहाँहरूको। गाडीहरू मिलाउनको लागि, ट्राफिक व्यवस्थापनको लागि भने ट्राफिकहरूलाई हमे हमे हुन्थ्यो भने योपल्ट भने चाहिँ ट्राफिकहरू त्यति देखिँदैन। ट्राफिकहरू देखिँदैन भन्दाखेरि पनि ट्राफिक प्रहरीहरू अहिलेसम्म उहाँहरू काममा निक्लिन नसक्नु भएको अवस्था हो। अब गृहमन्त्री भर्खरै नियुक्त हुनुभएको छ, गृह मन्त्रालयले निर्देशन गर्नेछ होला, त्यो पछि मात्र जति बेला उहाँहरूलाई चाहिँ ब्यारेकमा नै बस्नु, सुरक्षित रहेर बस्नु भन्ने आदेश आए पश्चात नेपाल प्रहरी भनौँ न, नेपाल प्रहरी ट्राफिक चाहिँ यति बेला फिल्डमा देखिँदैनन्। निकै अत्यावश्यक र इमर्जेन्सी काममा चाहिँ निक्लेको देखिन्छ भने नेपाल प्रहरी यति बेला शून्यता नै रहेको अवस्था छ। अघि पनि मैले भने आज शोक बिदा हो। आज शोक बिदा भएकोले गर्दाखेरि पनि चाहिँ अब कतिका आफन्तजनहरू गुमेका छन्, उहाँहरू आउनु भएको छैन। धरानमा पनि वडा नम्बर 5 मा साजन नेवाहाङ राईले शहादत प्राप्त गर्नुभएको थियो। हिजो मात्र उहाँको पार्थिव शरीर चाहिँ धरान आइपुगेको छ र राति नै दाह संस्कार गर्ने कुरा थियो। राति परेकोले गर्दाखेरि त्यहाँ जान पाइएन दर्शक महानुभावहरू। र आज भने यो धरानदेखि तल तिनकुने, धरान तिनकुनेदेखि तलतिर रहेको यो विश्वकर्मा बाबा मन्दिरमा पूजाआजा भइरहेको छ। थोरै थोरै भए पनि भक्तजनहरू आएको देखिन्छ। खास गरी नयाँ साधन, सवारी साधन किन्नेहरू उहाँहरू आइराख्नु भएको छ। खासमा व्यापार व्यवसाय पनि त्यति राम्रो हुन्थ्यो गत सालतिर भने, योपल्ट भने चाहिँ त्यति साह्रो छैन। त्यति साह्रो व्यापार व्यवसाय नभएकै देखिन्छ दर्शक महानुभावहरू।
व्यापार व्यवसाय छैन राम्रो होइन, गत साल जस्तो मान्छे नै छैन नि होइन। खासै गत साल जस्तो बिजनेस व्यापार पनि छैन भन्नुहुन्छ उहाँहरू, छैन पनि होला। मान्छेको उपस्थिति नै पातलो पातलो देखिन्छ। भित्र एकदमै घुइँचो हुन्थ्यो अरू बेला भने यो घन्टी बजाएर मान्छेहरू एकदम भिडामभिड हुन्थ्यो। योपल्ट भने त्यति भिडामभिड छैन। यसै गरी नजिकै चाहिँ शनि मन्दिर छ। शनि मन्दिरमा पनि के छ अवस्था म जानेछु। विशेष गरेर शनि मन्दिरमा चाहिँ शनिबार बढी चाहिँ भिड हुने गर्दछ। अब शनि मन्दिरमा पनि भक्तालुहरू आउने गर्नुहुन्छ। आज
Hello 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 hello. Shri Shri 108 Vishwakarma बाबा की आदरणीय श्रद्धालु भक्तजनहरू,
दुर्गा मन्दिर यता बनाइएछ।
आर्थिक सहयोग गर्नुहुन्छ भने यस टेबलमा आएर पनि यहाँहरूले आफ्नो नामले पनि हामीले लिएर सहयोग गर्न सक्नुहुनेछ।
कोना धागा बान्है के पैसा? धागा नहीं बान्है छ? हाँ, से पैसा। के करे हम सब।
धेरै धन्यवाद। बाबा विश्वकर्माले यहाँको परिवार लगायत यहाँलाई सदैव रक्षा गर्नुभएको होस्। हरिओम। आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूको स्वइच्छाले यस मन्दिरको विकास उन्नतिको लागि, प्रगतिको लागि यहाँहरूले आफ्नो स्वइच्छाले, आफ्नै इच्छाले, आफ्नो गाडीको नाममा या आफ्नो व्यक्तिगत नाममा सहयोग गर्नुहुन्छ। 105 रुपियाँ हामीलाई भर्खरै सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद। र विश्वकर्मा बाबाले यहाँको सुस्वास्थ्य र प्रगति स्वास्थ्यको लागि सदैव रक्षा गर्नुभएको होस्।
आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूको इच्छाले हाम्रो यस
श्री महाकाल शनिदेव मन्दिर।
नछुने भन्छ मङ्कीलाई। भाइको मङ्कीलाई नजिस्काउनु। ए हानु न आन्टी छुने है भन्दैछ।